सिलगढी जलपाइगुडी हाइकोर्ट बेन्च आइरहेछ। पहाडको कतिवटा भ्रष्टाचारको समस्याहरू लिएर अनि पहाडको निम्ति नाटकीय यो हाम्रो पार्टी यो निजी मामला होइन, तर 2021मा यस्तै इलेक्सनको माहौलमा एउटा षड्यन्त्र रचेको थियो, जहाँ चाहिँ भोटको बजारमा चाहिँ युवाहरूलाई एउटा फर्जी टेट गरेर एउटा युवाहरूलाई प्रलोभन अनि भोटको बजारमा युवाहरू अनि उहाँहरूको परिवारलाई भोटको निम्ति एउटा फेक फर्जी टेट गरेको थियो। अनि हजारौँ युवाहरू आयो, जस्तै यहाँ मेरो नरा बहिनी, यहाँ हाम्रो फिन्जो, अन्य जो हामीसँग रितेश पौडेल छ। अनि नरा त्यति बेला सिङ्गापुरमा थियो। अनि उहाँले त्यो विदेशमा दुःख गर्नु भन्दाखेरि पनि आएर एउटा आफ्नै घरमा आमाकै खाना, आफ्नै बाउको घरमा आएर एउटा टिचर एलिजिबिलिटी टेस्ट गर्छु भनेर सोचेको थियो। तर 21मा चाहिँ त्यो भोट कलेक्ट गर्ने मात्रै एउटा प्रक्रिया भएको थियो अनि षड्यन्त्र भएको थियो अनि यो इलिगल एक्टिभिटी हो। हामीले सुन्दै आएको विनय तामाङ दाजुले यो मिडियामा भनेको छ कि त्यहाँ 4-5 जना जिटिए जसले चलाउँदै थियो उनीहरूले चाहिँ यो फर्जी टेट गरेको थियो। अनि आजसम्म होइन त्यसको के सुनवाई नहुँदा हामीले यो प्रक्रिया झन्डै 6-7 महिना अगाडि थालेको अनि आज चाहिँ हाइकोर्टमा एउटा हामीले केस दर्ता गरेको छ। अनि सँगसँगै टेटको जुन चाहिँ घोटाला, जुन चाहिँ भ्रष्टाचारको जुन चाहिँ उहाँहरूको सोच विचार, यो सँगसँगै धेरै अरू मुद्दा पनि आज जम्मा 3टा मुद्दा हालेको छौँ। अनि त्यो मुद्दाहरू सबै म सार्वजनिक आज म गर्नु चाहदिनँ, तर भ्रष्टाचारमा लिप्त हुने मानिसहरूलाई म भन्नु चाहन्छु, हाम्रो यो जुन चाहिँ दायित्व जुन चाहिँ हाम्रो जनताले हाम्रो प्रति हेरिरहेछ यो चाहिँ हामी पक्कै निभाउनेछ। अनि जसले चोरी, जसले भ्रष्टाचार, जसले चाहिँ यो अन्याय अत्याचार गरेर युवाहरूलाई जमाएर एउटा फर्जी टेट गरेको छ, उहाँहरू चाहिँ आजदेखि उपरान्त तपाईँहरूले सोच्नुहोस्, जस्टिस र कर्म चाहिँ अब छिटै हुनेछ भन्दै यहाँ रितेश पौडेल, म अनि नरा अनि फिन्जो तपाईँहरूलाई जनतालाई भन्नु चाहन्छौँ, भोटको बजारमा प्रलोभनमा नलाग्नुहोस्। त्यो जुन चाहिँ नरियल फुटाउँछ त्यो पनि एउटा प्रलोभन हो, होइन? काम कुरा दिन्छ पञ्चायत, त्यो पनि प्रलोभन हो। त्यो प्रलोभनमा नफस्नुहोस्, किनभने उनीहरूले चाहिँ प्रलोभन प्रलोभन देखाउँदै 15 साल हामीलाई राज गरेको हो। अनि यसको अन्त हुनुपर्छ। जुन चाहिँ उहाँहरूको सोच, नयाँ सोच, नयाँ विचार चाहिँ भ्रष्ट सोच, चोर्ने विचारबाट चाहिँ हामी मुक्त पाउँ। धन्यवाद।